मिठो तरकारी के। त्यो नै बोल्दैन त बा।
ब्रेकअप गर्ने मान्छेसँग किन बोल्नु पर्यो?
बात तो सही है।
होइन, तरकारी मिठो छ भने के, अरू त त्यस्तै हो।
मैले तपाईँको लागि भनेर बनाएको होइन नि त, मेरो लागि भनेर बनाएको।
जसको लागि बनाए पनि खाने त मैले नै हो आखिरमा।
चुपचाप बस्नु, नबोल्नु, मलाई बोल्नु मन छैन।
के हो जति डक्टरको याद आएको जस्तो छ त राति राति एकदम सोचिरहेको छु उसको बारेमा हो।
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
चरित्रहीन भन्ने मान्छेलाई किन अहिले यहाँ नजिक आएर बस्नु पर्यो?
ये बड़ी अच्छी बात कही आप।
होइन, के छ त तिम्रो मनमा, त्यो सोचिरहेको हो कि म त्यो।
मेरो मनमा जे भयो भने तपाईँलाई किन चाहियो? मैले किन भन्ने?
अब यसो सुत्ने बेला अब उदास
तपाईँ को नै हो र मैले तपाईँलाई सुनाउनलाई, मैले भन्नलाई? अघि नै अब त ब्रेकअप, बोल्दिनँ, यस्तो त्यस्तो, तिमी यस्तो आइमै, त्यस्तो केटी, यस्तो केटी।
भयो, मन शान्त
छैन, भएको छैन, मलाई रिस उठिरहेको छ, उता जानु।
गर ल, भन भन, अझै भन, के के भन्नु मन छ भन न।
भन्न पाएँ भन्दैमा जे पनि भनेछ। मैले तपाईँकोबाट चाहिँ यस्तो एक्सपेक्ट चाहिँ गरेको थिएन कि तपाईँले पनि यस्तो भन्नुहुन्छ भनेर। अरूले त भने भने होइन, हजुरले पनि आज आएर मलाई यस्तो भन्नुभयो होइन, ठिकै छ।
त्यस्तो होइन कि ज्योति, सुन न,
अनि कस्तो त भन्नु नि त नि।
किन झर्केर बोलेर के खालि पनि कस्तो भयो बुझ्दै बुझ्दैन भने कोही नि, जतिखेर पनि झर्किने है। म यस्तो राम्ररी बोल्न आएको छु, तिमी राम्ररी बोल न।
तपाईँ बिहान मसँग राम्रोसँग बोल्नु भएको थियो, तपाईँले गरेको व्यवहार त्यही हो। मलाई आफूले मनपर्ने मान्छेसँग त्यसरी व्यवहार गर्छ, त्यस्तो भन्छ?
बिहान अलि मुड अफ थियो कि, सुन न, म बिस्तारै बोलिरहेको थिएँ नि त अघि पनि त्यहाँ, तिमी किन जसले बोलिरह, किन आवेशमा आइरह तिमी?
अब बोले बिस्तारै, खोइ बिस्तारै, तिमी चरित्रहीन केटी, तिमी यस्तो, तिमी योसँग गयो, त्योसँग गयो, योसँग यसरी घुमेर त्यसरी घुमेर, तपाईँले देख्नु भएको थियो?
त्यो बिहान अलिकति मुड अफ थियो कि तिमीले बुझेन,
कसरी मुड अफ थियो? जतिखेर मुड अफ हुन्छ जतिखेर टेन्सन हुन्छ हजुरलाई।
त्यो अलिकति सुत्न नपाएर हो कि अलिकति हुन्छ नि।
सुन्दा नपाएर, सुत्दा नपाएर हो कि केटी नपाएर हो, मलाई पनि थाहा छ।
नझर्क नि त्यस्तरी, किन झर्किरहेको के खालि पनि तिमीले त्यत्रो त्यति त्यस्तो त के भनेन क्या मैले।
सबैले राम्रोसँग बोल्दा फेरि त्यो बोली, मैले मिठोसँग सबैसँग बोल्दा फेरि त्यसको केही भ्यालु नै हुँदैन कि।
होइन होइन, यस्तो सुन न,
अब चर्केर झर्केर नबोलिकन हुँदै भएन होइन।
जे भए पनि होइन, त्यो तिम्रो जुन सम्बन्ध थियो नि त डक्टरसँग, अनि के रहेछ तिम्रो एकचोटि तिम्रो ल ठिक छ हो, सक्यो, ल सक्यो नि त।
त्यो डक्टरसँग मेरो सकियो, कहानी सकियो, त्यो च्याप्टर क्लोज। अब म त्यो कुरा फेरि निकाल्न कि चाहन्न।
अघि मैले त्यसैले कि बिहान आएर अलिकति तिमीलाई त्यो गर्न खोजेँ कि तिम्रो मनभित्र के छ उसको लागि जस्ट चेक मात्रै गर्न खोजेँ त्यो।
ठिक, मलाई यो चाहिँदैन, मलाई तपाईँ चाहिँदै चाहिँदैन, जानु हजुर उता, मसँग कोही पनि बोल्नु पर्दैन, मलाई अबदेखि कोही पनि चाहिँदैन मलाई।
तिमी होइन सुन न, नरिसाउ न। हेर अघि तिमीले त्यो कुरा गर्यौ नि, सुन न, तिमीले आफ्नो दुःखको कुरा गर्यौ, मैले बुझेँ, बरु मैले त्यस्तो दुःख
हो, मलाई थाहा छ मेरो दुःख मेरो पीडा भनेको के कुरा हो, मैले के कस्तो लाइफमा के कुरा भोगेको छु, के कुरा भोगेको छैन त्यो मलाई थाहा छ कि। तपाईँ जस्तोलाई के थाहा होइन, आमा बुवाको पैसामा मोज गरेर हिँड्नेलाई के थाहा कि लाइफ के हो, जीवन के हो होइन, स्ट्रगल के हो, दुःख के हो, पीडा के हो भन्ने कुरा मलाई सोध्नु के, म भन्छु के।
होइन। सुन, त्यस्तो म अब तिमी जस्तो स्ट्रगल त गरेर आएन हेर, त्यो सानैबाट अब त्यो दुःख जस्तो केही पनि पाएन नि त।
सबै कुरा आमा बाउले गरिदिएपछि त यस्तै हो कि।
अब त्यो अब भाग्यमा लेखेर आउने कुरा हो त्यो, हेर ज्योति होइन। अब तिम्रो भाग्यमा आएको, अब मेरो पनि तिम्रो जस्तै भए म पनि पहिलेदेखि सङ्घर्ष गरेर आउँथेँ हेर। अब एकैचोटि अब सङ्घर्ष गर्न पनि गाह्रै छ, म सङ्घर्ष गरिरहेको छु कि अब हुन्छ नि, अब बाहिर बाहिर बच्चैबाट त्यो
सङ्घर्ष गरिरहेको छु, अब यहाँ आएर केटी खोजिरहेको छ, त्यही हो सङ्घर्ष, त्यही हो केटी बनाउने, गर्लफ्रेन्ड बनाउने, घुम्ने, त्यही हो नि त सङ्घर्ष।
होइन नि त, कोही राम्रो केटी पाउनु पनि त त्यो पनि त सङ्घर्ष हो नि।
राम्रो केटी पाउनको लागि त राम्रो व्यवहार गर्नु पर्यो नि त।
कि मैले तिमीसँग नराम्रो व्यवहार गरेको छु हेर त, यस्तो झर्केर बोलेको छौ तिमी होइन, त्यो पनि म नराम्रो भने होइन कि त्यो तिम्रो बिहान अलिकति के थियो भनेर मनभित्र अलिकति तिम्रो मनभित्रको त्यो भावनाहरू बाहिर निकाल्नलाई अलिक त्यस्तो गरे हो कि मैले
मलाई त्यस्तो नराम्रो भन्नुभएको छ हजुरले। मलाई त्यो यस्तो खालको भावना देखाउन, यस्तो त्यस्तो भन्नलाई मलाई त्यसरी भन्न पाइँदैन।
होइन। तिमीले एकदमै सिरियस लियो कि त्यो कुरा, त्यो छोडिदेऊ न।
मलाई
म त तिमीलाई बिहान के छ तिम्रो अब डक्टरसँग पनि अलिकति के कनेक्सन छ कि आजभोलि अलिकति माया गर्छौ कि डक्टरलाई आजभोलि भनेको के छैन नि?
अब जस्तो जेसुकै भए पनि म किन गर्ने? उसको र मेरो च्याप्टरै क्लोज भइसक्यो।
ओ
कति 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 चाहिँ डक्टर डक्टर के जो पनि
अब यस्तो हो कि सुन न, अब आफ्नो भुपू मायालुहरूको अलिअलि याद त आउँछ कि, अब मलाई पनि मेरो पुरानो भुपूहरूको कहिलेकाहीँ आउँछ, अब त्यो के सम्बन्धहरू एकदमै यादहरू आउने हुन्छ नि त। तिम्रो पनि त्यस्तो के यादहरू छ भने भन नि त।
मलाई छैन याद, त्यो भइसक्यो, सकिसक्यो। मलाई त्यो अब मलाई त्यो कुरा त्यो बारेमा कुरै गर्नु छैन।
कस्तो रिसाएको यार आमामा। ठिक छ, मैले बुझेँ तिम्रो कुरा होइन, तिमी रिसा होला, मैले तिमीलाई चरित्रहीन भनेको छैन नि त।
भन्न पाएँ भन्दामा मान्छेले जे पनि भन्ने, खालि मलाई खालि जो पनि आउँछ खालि मन दुखाउँछ अनि जान्छ, खालि जो पनि आउँछ एक दुई दिन राम्रोसँग बोल्छ, त्यसपछि त्यस्तै व्यवहार देखाउँछ।
तिमी
सबैजना एउटै हो।
मलाई यस्तो मुख त्यो चलाउने जे पाइ त्यही भन्ने मलाई मन पर्दैन कि, बुझ्यौ?
अब म मुख नचलाएर के चलाउनु अब?
यस्तो ए सुन न, सुन, त्यो आवेशमा नआऊ कि तिमी, बुझ्यो? आवेशमा आउनु पऱ्यो भने फेरि म पनि आवेशमा आयो भने नराम्रो होला, बुझ्यो?
मैले अस्तितिर त तपाईँलाई राम्रोसँग देखाएको, मैले केयरिङ गरेको, ल मैले त्यत्रो माया देखाएको, अब राम्रोसँग त बोलिरहेको थिएन, त्यो राम्रोसँग बोल्दा फेरि त हजुरलाई पचेन।
के
तपाईँ यही मेरो मुखको अब के अरे मेरो गाली खान खोज्नु भयो होइन त?
अनि तिम्रो कहिलेकाहीँ गाली पनि राम्रै लाग्छ होइन, तर यो अति भयो कि ज्योति, तिमीलाई म यहाँ सम्झाउन आएको छु नि, अघि बिहान के भयो जे भयो त्यसको लागि म अब यहाँ
ओ हेलो, मलाई कसैले सम्झाउनु पर्दैन कि के राइट हो, के रङ हो, के राम्रो हो, के नराम्रो, सबै कुरा मलाई थाहा छ, बुझ्नुभयो?
बुझाउन सम्झाउन,
हजुरले सिकाउनु परेको छ। मलाई अहिलेको 25 वर्षसम्म मलाई कसैले सिकाएको पनि छैन कि यस्तो गर त्यस्तो, मलाई त्यो पनि त्यो सल्लाह गर्ने मान्छे, मलाई सल्लाह दिने मान्छे मलाई पटक्कै मन पर्दैन।
त्यो धेरै बोलेको मन पर्दैन मलाई भन्दैछु। यो ठुलो कुरा नगर यहाँ हेर, यो ठुलो ठुलो कुरा नगर, मन नपरे पनि मेरो कुरा सुन नि तिमी।
म किन सुन्ने हजुरकोबाट?
यो बानी यस्तै बानी है सब केटीहरूको, हावा हावा न न।
त्यो मलाई अरू केटीसँग दाजेको मन पर्दैन, बुझ्नुभयो? मलाई अरू केटीसँग दाज्दैन।
म दाजै छैन तिमीलाई, सुन, म तिमीलाई दाजै पनि छैन।
किन अनि अरू केटी, किन अरू केटी जस्तो भन्नुभयो?
त्यस्तै गरिरहेको छौ त बेहुला, जहिले पनि बोलाएको छ बोलाएको छ, बोल सुन्नु सुन्नु छैन।
म अरू केटीभन्दा एकदम एक्स्ट्रा छु, सबै गुणले भरिपूर्ण।
एक्स्ट्रा त्यही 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 अब सबको भरम त्यस्तै छ क्या, एक्स्ट्रा छु त्यो के हुन्न, सब मान्छेको एउटै हो हुने, केटाकेटीको छुट्टै होला होइन, कोही के अरू होला, हुने एउटै हो। हुने भनेको एउटा खालि एउटा त्यो दिमाग खराब हुने मात्र काम हो टाइम टाइममा, त्यो थाहा छ कसको खराब भएको छ होइन।
हो, त्यो दिमाग चाहिँ तपाईँकै खराब भएको छ यहाँ, तपाईँको खराब भएको छ, तपाईँलाई लानु पर्यो हस्पिटल। अब म्यानेजमेन्ट टिमलाई भन्नु पर्यो, हस्पिटल लानु पर्यो।
हस्पिटल त्यो तिमीलाई परेको छ क्या आवश्यकता, बुझ न।
त्यही त, अनि बिहान बिहान आएर दिमाग सड्केर मान्छेले के के भनेको छ, गाली गरेको छ होइन, भन्न पायो भन्दामा जे पनि भन्दैन, जे पनि भन्दैन कि।
एकछिन शान्त हो न, शान्त एकछिन दिमाग। म पनि बिहान अलिकति अघि म अलि जोसिएर बोले पनि तिमी शान्त थियौ नि त, अहिले म शान्त भइरहेको छु कि तिमी जोरले बोले पनि, बुझ्यो?
म कसरी शान्त हुने? मलाई रिस उठिरहेको छ, मलाई मन दुखिरहेछ।
दुख्यो दुखोस् न त, के छ र, जति फकाए पनि नमान्ने यार, यस्तो नि हुन्छ यार, कहाँ यस्तो हुन्छ फेरि।
तपाईँ त्यही मन दुखाउनलाई मान्छेले जे पाइ त्यही भन्नलाई ब्लाइन्डेड आउनु भयो।
मैले तिमीलाई जे पाइदिएँ के भने भन त ल,
बिहान बिहान त्यत्रो जे पाइ त्यही भन्नुभयो होइन हजुरले?
बिहान मैले तिमीलाई त्यो भने मात्रै हो कि के छ तिम्रो त्यो उसँग कनेक्सन के छ आजभोलि, म पनि त जान्न हकु छ नि मलाई पनि।
तपाईँले म उहाँसँग गएर बोलेको देख्नुभयो तपाईँले?
ए मैले नदेख्ने कुराहरू सुनेँ नि त मैले, मेरो दाइहरूले भनिरहेको हुन्छ मलाई यस्तो उस्तो।
ए भन्ने मान्छेले त जे पनि भन्छ।
हो सुन सुन होइन,
अब उनीहरूले यहाँ सुन्नु, मेरो कुरा सुन्नु पहिला, उनीहरूले के भन्छ थाहा छ? ए यो युबराज त यस्तो मोटै छ, यस्तो त्यस्तो छ, तिम्रो हाइट पनि मिल्दैन, के पनि मिल्दैन, तिमी किन यस्तो पछि लागिरहेको छौ, यस्तो त्यस्तो भनेर।
अँ
म दुनियाँको कुरा सुनेर अनि म त्यस्तो तपाईँको पछि नलाग्नु, तपाईँलाई माया नगर्नु।
हो त्यो गर्न मिल्यो, तर मैले पनि त अलिकति एउटा त्यो छ नि, एउटा क्याजुअलिटिज भन्ने हुन्छ कि, एउटा सानो एउटा हुन्छ नि, तिमी सुन के हो भनेपछि होइन, अलिकति कम्प्लिकेट हुन्छ कि कुराहरू, जब सब कुराहरू खोलेन भनेपछि होइन, मनको कुरा सबै तिमीले भडास निकाल्यौ अहिले, अघि मैले निकालिरहेको थिएँ, त्यो हुनुपर्छ के माया गर्ने मान्छे बिचमा।
माया गर्ने मान्छेले यसरी भन्दैन भन्दैन कि चरित्रहीन केटी भनेर, बुझ्नुभयो नि?
तिमीलाई मैले चरित्रहीन भनेर
भन्नु भएन। ए अब भनेपछि तपाईँको अब याददाश्त पनि गइसक्यो होइन त?
खै तिमीसँग बोलेर होला याद सब चिज जान्छ जस्तो लागिरहेको मलाई, खै किन हो
तपाईँलाई थाहा चाहिँ के कुरा हुन्छ?
के?
तपाईँलाई के चाहिँ कुरा थाहा हुन्छ?
मलाई सब कुरा थाहा छ के, तिम्रो बारेमा पनि थाहा छ मलाई, नभने मात्र हो।
ल ल भन्नु त, मेरो बारेमा के थाहा छ? अरू कुरा के थाहा छ तपाईँलाई?
मलाई धेरै थाहा छ, म भन्दैन।
भन्दैन, थाहा भए पो भन्छ, भन्दिनँ।
अब भनिदेऊ नि त, भन।
को भए म किन भन्ने, तपाईँले किन सुनाउनु, जोसुकैले किन सुनाउनु मेरो?
अहिले आएर जोसुकै भयो, यही हो कि यो केटीहरूको यही बानी यस्तो मन पर्दैन क्या मलाई। यो बिचबिचमा यो के अरे कसैले माया गरेपछि फुर्किहाल्ने, के गरेपछि रिसाइहाल्ने।
मलाई रिस उठिरहेको छ, मलाई कसैसँग मलाई बोल्नु नि मन छैन,
अनि तिमी यहाँ रिसाएर बसिरहेको म देखिरहेको थिएँ त, यहाँ आएर म तिमीलाई के छ कस्तो सरी भन्न आएको, उल्टै मसँग जोसिएर हुन्छ भने
चाहिएको छैन सरी। मलाई तपाईँको सरी तपाईँसँगै राख्नु। त्यो सरी भन्नुभन्दा अगाडि 10 बार सोचेर बोल्नुपर्छ नि त।
आफैसँग राख्छु म।
भन्ने बेलामा मन परी, गर्ने बेलामा मन परी।
धेरै छ अब के भन्ने कि, अब कहाँ जस्तो पनि हुन्छ होइन।
जानु, तपाईँ कोसँग बोल्नु मन छ जानु, अब मसँग यहाँ कोही पनि बोल्न आउनु पर्दैन। म
सुन मेरो कुरा सुन्छौ किन भन त, फेरि सुन्दैन भने गइहाल्छु, के छैन।
भन्नु,
यस्तो हो, बिहान एउटा सानो अलिकति म रिसको झोकमा तिमीलाई जे जे भने पनि होइन, अलिकति जस मजाक जस्तो पनि के भनौँ कि अब म अहिले अति नै त्यो भयो क्या, मैले सोच्न बाध्य भएँ।
त्यो मजा गरेर भनेको, त्यो मजा गरेर भन्ने कुरा थियो,
मजाक होइन, सुन एउटा सिरियसली नै म तिमीलाई सिरियसली नै सोधेँ हो कि के छ तिम्रो, अब अहिले हामी यस्तो छौँ नि त, हामी राम्रो नजिक नजिक हुँदै गर्दा मनभित्र अरू के छ कि तिम्रो भन्नलाई हो नि त
तर तपाईँले आएर त्यस्तो भन्नुभयो, मेरो मन दुख्यो नि त। अनि मैले हजुरले त्यस्तो राम्रो सोचेको, मैले झन् भर्खर फेरि त्यो सबै कुराहरू छोडेर म अब मुभ अन हुन्छु भनेर झन् म तपाईँलाई माया गर्न थालेको, तपाईँ चाहिँ मलाई त्यस्तो भन्ने, मन दुखाउने मलाई।
होइन। अब मन दुखाउने मेरो
तपाईँ अरूको कुरा किन सुन्नुहुन्छ कि?
हामी दुईजनाको बिचमा अरूले किन ल्याउने कि? बरु म तपाईँलाई होइन त्यो डक्टर लिएर हाम्रो के कुरा सर्ट आउट गर्नुपर्ने छ, के कुरा प्रुफ देखाउनु पर्ने छ भने म लिएर कुरा गर्न सक्छु कि। बरु चाहियो डक्टर बोलाइदिउँ।
अनि पर्दैन, मैले बुझेँ कि ज्योति, बुझ्यौ? मैले तिमीलाई राम्रोसँग बुझिसकेँ। अघि बिहान जे भयो होइन त्यो अलिकति
म मेरो मायामा त्यस्तो केही पनि खोट देखाउनै चाहन्न कि। म एकदम सच्चा मनले एकदमै म एकदम प्योर हार्टबाट म एकदमै माया गर्छु। कसैले गर्यो भने म त्यस्तो दायाँ बायाँ केही पनि गर्दिनँ कि।
ठिक छ। अब यो डक्टरको कुरा छोडिदियो होइन, बिहान जे भयो त्यो पनि बिर्सिदियो।
मैले अहिलेसम्म मेरो चरित्रमा दाग लाग्ने काम गरेकै छैन।
सुन न, मैले बुझेँ, तर यस्तो हो कि अब यहाँ भन्नेले जे पाइदियो भन्छ, खास त मैले बिहान सुनेको मात्र हो नि त। अब धेरै इरिटेट फ्रस्ट्रेट भइसकेको थिएँ कि यो कुरा सुन्दा सुन्दा ज्योति यस्तो उस्तो, एकचोटि तिमीसँग नै कन्फर्म गर्न खोजिरहेको थिएँ के छ तिम्रो र उसको बारेमा। म पनि थाहा छैन नि त, भर्खर 4-5 दिन त भएको नि म आएको, अनि तिमी कसरी थाहा हुन्छ त मलाई को केटी कस्तो, अब भनिरहेको हुन्छ नि त, अब मैले नसुन्न पर्ने हो बुझेँ।
मान्छेको काम त त्यही त हो नि। तपाईँ आएर मसँग बोल्नुहोस्, केही कुरा जान्नु मन छ भने पनि सोध्नुहोस्, म भन्छु नि त हजुरलाई मेरो बारेमा राम्रोसँग।
अनि त्यो बिहान त्यहाँ आएर त मैले बिहान आएर सोधेकै त हो नि त्यो कुरा। अब
तर तपाईँले झर्की झर्की सोध्नु भयो नि त मलाई, त्यस्तो चरित्रहीन केटी भन्नुभयो, म त्यस्तो लाग्छ हजुरलाई?
त्यो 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 होइन लाग्दैन, मैले अब त्यो अरूबाट सुनेको होइन, तिम्रो मैले बताएकै थिएन कि हो, म बताउनै सकिरहेको थिएन कि ज्योति यस्तो कसरी हुनसक्छ,
त्यही भएर भनिन्छ नि अरूको।
अलिकति सफा सुग्घर गर्ने, कपडा धुने, नुहाउने, अलि यसो ह्यान्डसम केटा मै रहेछु यार, सब फोहोरी राख्ने गनाउने, न तन्ना धुन्छन् न बेड मिलाउँछन्।
म रिसाउँछु,
के गर्नु पऱ्यो भन नि त।
केही नि गर्नु पर्दैन, जानु।
सरी कि ज्योति, मलाई कोहीसँग बोल्न मन छैन।
कोसँग बोल्न मन छ जानु। मैले त्यही सोइछा दिदीसँग बोल्न दिएन भनेर होला होइन, जानु
ह्यात्तेरिका होइन, त्यस्तो होइन, सुरक्षा त साथी मात्र त हो नि।
जानु, किस गर्न जानु।
तिमी किस त तिमीलाई मात्रै गर्छु म, अरू कसैसँग गर्दैन। खोकी लाग्यो कि पानी आज के बनाइदिन्छौ त मलाई, कि म बनाइदिउँ तिमीलाई? अब कहिले बनाएको छैन, आज तिमीलाई फकाउनु भए पनि तातो तातो कुरा बनाउनु पर्ला जस्तो छ।
पर्दैन तपाईँलाई के बनाउन आउँदैन, तपाईँलाई के गर्नै आउँदैन।
सुन न ज्योति, यस्तो हो क्या, बिहान जे भयो त्यसको लागि धेरै धेरै सरी कि मैले नभन्न पर्ने थियो होइन।
उठबस गर्नुहोस् 10 चोटि अगाडि गएर।
उठ बस, त्यति चित्त बस्छ तिम्रो
गर्नु न त 10 चोटि।
साँच्ची? अनि खुसी हुन्छ तिमी साँच्ची? गरौँ, कतिचोटि गरौँ?
उठबस गर्नु जानु 10 चोटि।
म अहिलेसम्म कोही कसैको अगाडि उठबस गरेको छैन है, फेरि म त म्यामले पनि उठबस नगर भन्थ्यो।
म म्याम हो नि त, फेरि म त उठबस गरोस्, म त पनिसमेन्ट त दिन्छु।
अब हेर
जसले गल्ती गर्छ म त्यसलाई पनिसमेन्ट त दिन्छु म।
ठिकै छ, अब लाइफमा त्यस्तो पनिसमेन्ट कहिले भोगेको थिएन, अब तिम्रो लागि अब खुसी त हुन्छौ तिमी, हुन्छ तिम्रो खुसीको लागि म जे नै गरिदिन्छु नि त।
सो जानु जानु, उठबस गर्नु अनि मात्र यहाँ म किन गर्ने?
सँगै गरौँ न उठबस।
मैले गल्ती गरेको छु?
अब यस्तो हो नि त, गल्ती त अब जोसँग नि, अब जोबाट पनि गल्ती हुन्छ, मान्छे त हो नि
तपाईँबाट गल्ती भएको छ, जोबाट नि हो भन्दा नि तपाईँबाट गल्ती भएको छ, जानु।
होइन। तर जे होस् मलाई खुसी लाग्यो क्या, जे जे कुराहरू थियो नि यहाँ भरिएर हुन्थ्यो नि कुराहरू, तिम्रो बारेमा नराम्रो नराम्रो कुराहरू गरेर हुन्थ्यो कि दाइहरूले। अब आज आएर के भयो कि दाइहरू गलत, तिमी मात्रै सही भए जस्तो लाग्यो क्या।
अरूको कुरा सुनेन अबदेखि।
अब त कहिले म त्यस्तो गर्दैन क्या ज्योति, कसम भने।
जानु उठबस गर्नु।
म 5 चोटि गरौँ,
अह 10 चोटि, मैले झन् 20 चोटिबाट घटाएर 10 चोटि गरेर जानु।
मेरो मायाको लागि 5 अझै घटाइदेऊ नि त।
नाइ नाइ 10 चोटि गर्नु, जानु जानु, नभए म बोल्दिनँ। छिटो जानु।
गाह्रो रहेछ यार फकाउन पनि।
टिचर हो नि त, पनिसमेन्ट त दिनै पर्यो, जानु।
म उठबस गऱ्यो भने त चुप्पा चाहिँ गर्नुपर्छ क्या।
त्यो त सम्झिने, जानु खुरुक्क न।
हेर ज्योति, यो उठबस हेर, म अब लाइफमा पहिलोचोटि गरेर होला होइन, अब ठिकै छ, मबाट गल्ती भयो हो, म त्यस्तो बिहान आएर नभन्नु पर्ने,
म पनिसमेन्ट सरी भन्नु, सरी सरी ज्योति मिस, अबदेखि म यस्तो गल्ती के कहिले पनि गर्दिनँ, अनि यस्तो नराम्रो कहिले पनि भन्दिनँ, हजुरको मन पनि कहिले दुखाउँदिनँ भन्छु।
कहिले दुखाउन यार ज्योति यार।
अनि यहाँ बिचमा जानु,
ल भयो, यतापट्टि
अनि यतापट्टि फर्किनु। अँ अँ हो
सबले देख्छ हो।
ल 20 चोटि, 10 चोटि, अँ अँ 10 चोटि।
ल 5 चोटि गरिदेऊ न। ल कान समात्दै पर्छ तैँले
अँ यस्तो यसरी यसरी कान। अँ ल पनिसमेन्ट त दिनु पऱ्यो। ल ओके, ल ओके, 1 2 3 4 4 भएको छ भर्खर, छिटो।
गल्ती के गरे छैन त्यही भन्दा ठिकै छ। अया खुट्टा दुख्यो के,
अँ भर्खर 4 10, अँ 9 9 4 4।
धेरै भयो क्या एक्सर्साइज नगरे, यहाँदेखि गरेको छैन, घटाइदेऊ न दुई तिनवटा डिस्काउन्ट, मायामा डिस्काउन्ट छैन यहाँ।
ल अँ ल ल 4, ल ल म गरिदिन्छु गर्नु।
ल ल ल
ल 4 5 6, राम्रोसँग बस्ने, 7 8, अब 9 10।
ल
अबदेखि गल्ती गर्ने कि नगर्ने?
गर्दैन
मलाई नराम्रो भन्ने कि नभन्ने?
न, भन्दैन,
दुनियाँको कुरा सुनेर मलाई जे पाइ त्यो भन्ने कि नभन्ने?
भन्दै भन्दैन। अब यस्तो हो कि खुट्टा त अति दुख्यो आज, खुट्टा चाहिँ मालिस गर्देऊ न।
अनि त्यसदेखि नेक्स्ट टाइमदेखि चाहिँ त्यस्तो गल्ती गऱ्यो के के मलाई नराम्रो भन्न आयो भने त्यसपछि त्यस्तै थप्पर खान्छ।
उहाँ भयो यार कान।
मेरो रिस हरायो नि त हजुरलाई थप्पड हानेर।
अब थप्पड हानेको बेलामा चुप्पा त गर्नु पऱ्यो नि त।
त्यो त सम्झिने, म त गर्दै गर्थेँ त्यो भोलि पर्सि दिन्छु ल, भोलि पर्सि हाम्रो बिहे हुन्छ अनि पछि म दिन्छु तपाईँलाई सबै कुरा।
कसम सुनेन यार मैले, के भने म टुवा भयो कि कान?
कान टुवा भयो?
अँ भने बहिरो पो भयो क्या म त।
ए हो,
उठबस्ने गर्ने पिटाइदिई खाने यार।
राम्रो झन् अरूले भनेको कुरा सुन्नुहुन्न हजुरले त।
अब त म रिसाउँछु, अब त मेरो पालो रिसाउने।